अब आउने दिन सुदन गुरुङको धेरै कठिन हुन्छ, धेरै कठिन हुन्छ। अङ्ग्रेजीमा भन्दाखेरि they are marked man, उनीहरू टार्गेटेड पर्सन्सहरू हुन्। छानी छानी घर घरबाट तपाईँहरू सडकबाट निक्लिनुभन्दा पहिले, तपाईँहरू घरबाट निक्लिनुभन्दा घरै हो कोठैबाट समातेर लान्छ झ्यालखाना, तपाईँहरूलाई सडकमा उत्रिँदैन। त्यसरी यिनीहरूले मार्क गरिसक्यो।
सेनाले सबैको सात पुस्ती निकालिसक्यो।
सेनाले सब निकालिसक्यो। भोलि तपाईँहरूले आह्वान गर्नुहोस् त, तपाईँहरू लुक्नु भएन भने राति नै लिएर गएर नखु अहिले खाली छ भरिदिन्छ।
यो आन्दोलन कहाँबाट सञ्चालित भएको, को हो यसको डिजाइनर, सब थाहा छ सेनालाई अहिले।
सबलाई थाहा छ नि। थाहा नभए पनि केही अझ पनि बाँकी छ भने भारत र चाइनाले सप्लाई गरिदिइसक्यो। अनि के खोज्नुहुन्छ तपाईँ?
अब यो सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि अब देशमा फेरि अर्को विद्रोह जन्मिने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ एउटा अर्को किसिमको चेन्ज आउँछ। सुशीला कार्कीले जो प्राइम मिनिस्टर, सुशीला कार्की पनि जोसुकै प्राइम मिनिस्टर होस्, उसको पहिलो कर्तव्य यो दसैँ टार्नु हो। पहिलो कर्तव्य 3 करोड नेपालीको दसैँ टार्नु हो। त्यो दसैँ कहाँ गएर अड्किएको छ यी 3 करोड नेपालीको भने यो 75 लाखको खातामा गएर अड्किएको छ सहकारीमा। त्यसको केही नभए पनि 5 लाख 10 लाख सकिन्छ, 10 लाख नभए 5 लाख इमिडिएटली रिलिज गर्न सक्नुपर्छ। त्यो सक्छ, त्यो हिम्मत छ, नभएदेखि दसैँ मनाउन सक्दैन कसैले, हो कि होइन? दुध किसानको इमिडिएट पैसा दिनु सक्नुपर्छ, नभए त्यसले दसैँ मनाउन सक्दैन। उखु किसानको पैसा इमिडिएट दिनुपर्छ, नभए त्यसले दसैँ मनाउन सक्दैन। यो मिटर ब्याजीबाट तुरुन्तै मुक्ति दिलाउनुपर्छ, नभए तिनीहरू आत्महत्या गर्छ। समस्या त यो हो नि, इन्डिया समस्या होइन, चाइना समस्या होइन, अमेरिका समस्या होइन, समस्या त यो हो नि त, खाली पेट हो समस्या।
अब त झनै ठुलो अब झनै ठुलो विद्रोह हुने देखियो। हेर्नुहोस् त, अब यो अहिले जुन सरकारबाट गलत त्याएर निकालेका दलहरू एक किसिमको छुट्टै रणनीति तयार गर्न लागेका छन्। तपाईँले भने जस्तै उखु किसान, दुध किसान, सहकारी यो जुन मारमा परेका यो असन्तुष्ट समूहहरू, अहिले यही जेनजी समूहमै हिँडेका पनि जुन सुशीला कार्कीलाई मान्न तयार नभएका यो असन्तुष्ट एउटा समूह, यिनीहरूले फेरि छुट्टै प्लान गरेर त्यही किसिमको विद्रोह गरिदिए भने त फेरि अब के गर्ने? नेपाली सेनाले छेक्ने कि?
किन सुन्नुहोस् न, तपाईँले एकछिनलाई भन्नुहोस्, सुदन गुरुङले आफै अगाडि बसेर यी 11 जना हिजो त्यो रिपोर्टर्स क्लबमा भाषण दिनेले उनीहरूले सरकार बनाएको भए यति विरोध हुने थिएन, समर्थन नै गर्थ्यो।
हो
बरु यो दसैँ खाली मनाएर भए पनि पर्ख्यौँ भन्ने हुन्थ्यो नयाँ केटाकेटीहरूलाई, हो कि होइन?
हो,
त्यो त गर्न दिएन। कसले गर्न दिएन? तपाईँले गर्न दिएको होइन, मैले गर्न दिएको होइन, त्यो त सुदन त्यही 11 जना नेताले होइन,
सुदनले हो, सुदनको पछाडि कसको हात छ थाहा छैन।
अनि होइन, उनीहरू कसको हात छ सबैलाई थाहा छ। यिनीहरू त्यो देखाउने हो क्या, त्यो एक्टिङ गरेको, त्यो मैले हकारेँ यो गरेँ भने अहिले हकारेर देखाओस् त, ल टुँडी खेलमा बोलाओस् त कमान्डर इन चिफलाई, ताकत छ, सबै मिल्नु तपाईँहरू बोलाउनु सक्छ तपाईँहरूले, ल भोलि आह्वान गर्नुहोस्, अनि तपाईँहरूलाई हामी ढोक्न जान्छौँ होला। ताकत त त्यहाँ पो देखिन्छ त, तपाईँहरूसँग ताकतै छैन। त्यसै त्यो रक्सी खाएर कराएको जस्तै म यो गरिदिन्छु र ऊ गरिदिन्छु भनेर कसले पत्याएको छ?